नमस्कार साथीहरू, आज पनि उपस्थित भइसकेको छु म सदा झैँ क्रिकेटको अपडेट लिएर। आज खुसीको खबर रहेको छ, मैले लगाएको पहिलो जर्सी सुदूरपश्चिम रोयल खेल्नु पर्यो, लड्डु पर्यो, जित्नु पर्यो, खेल्नु पर्यो, लड्डु पर्यो, जित्नु पर्यो मेन थिम लिएर आज सुदूरपश्चिम रोयल भर्सेस काठमाडौँ गोर्खाज बीच कडा धमाकेदार प्रतिस्पर्धा भयो। कडा धमाकेदार प्रतिस्पर्धाको लागि काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच एनपिएल सिजन 2 को चौथो खेल भयो र काठमाडौँ गोर्खाजले टस जितेर सुदूरपश्चिम रोयललाई ब्याटिङको लागि पठायो र आफू फिल्डिङ गर्न तयार भयो र सुदूरपश्चिम रोयल्सले प्लेइङ 11मा क्याप्टेन दिपेन्द्र सिंह ऐरीको कप्तानीमा आरिफ शेख, अविनाश बोरा, नरेन साउद, ईशान पाण्डे, विनोद भण्डारी, हेमन्त धामी, विदेशी खेलाडीहरू Chris Lynn, Scott Kuggeleijn, Josh Brown र हरमित सिंह आजको उत्कृष्ट खेलाडी हुन् हरमित सिंह। त्यसै गरी काठमाडौँ गोर्खाजको प्लेइङ 11मा पर्न सफल खेलाडी हुनुहुन्छ क्याप्टेन करण केसी, साहब आलम, भीम सार्की, रसिद खान, मोहम्मद अजिज आलम, सन्तोष यादव, आकाश त्रिपाठी, सन्दीप पटेल, बेन चार्ल्सवर्थ, मिलन कुमार र जन सेम्सन गरेर 11 खेलाडीहरू काठमाडौँ गोर्खाजको रहेको छ भनेपछि आजको खेल एकदम उत्कृष्ट भयो। साथीहरू, क्रिकेट प्रेमी दर्शक तथा सम्पूर्ण साथीहरू, पहिलो इनिङ्समा सुदूरपश्चिम रोयल्स ब्याटिङको लागि तयारी हुँदाखेरि सुरुवाती प्रदर्शन खासै राम्रो नभए तापनि अन्तिमतिर करिब 20 बलमा 53 रन बनाउँदै अत्यन्त आक्रामक ब्याटिङ गरेर त्यसमा दिपेन्द्र सिंह ऐरीले 39 बल खेलेर 39 रन जोड्न सफल भए। काठमाडौँका कर्ण केसीले 4 विकेट लिएर जम्मा 30 रन खर्च गरेर उत्कृष्ट बलिङ गरे, तर जित दिलाउन भने उहाँले सक्नु भएन। दोस्रो इनिङ्समा काठमाडौँ गोर्खाजले पाएको लक्ष्य 148 रनको लक्ष्य काठमाडौँ गोर्खाजले 16 ओभर 5 बलमा 118 रनमै समेटियो र प्रदर्शन एकदम राम्रो भएकोले काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीचको म्यान अफ the म्याचमा सुदूरपश्चिम रोयलका Harmeet Singh man of the match भयो भनेपछि खेल एकदम गजब भयो, एकदम राम्रो भयो र यसलाई खेल्न सबैलाई यो खेलले आज एकदम मन उत्साहित भएको छ। एनपिएल सिजन 2 मा खेल हेरेर उपस्थिति जनाउनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै अर्को खेलको लागि तयारी भएर बस्नुहोला। म आउनेछु। नमस्कार।